गल्ती गर्ने नि है, फकाउने नि भनेको।
प्राय गल्ती चाहिँ के कुरामा गर्नुहुन्छ?
गल्ती के कुरामा गर्छ बुढो?
गल्ती अब म टाइम टेबलमा घरमा आउँदैन भन्छ, को कोसँग बोल्यो भन्छ, खालि शङ्कै शङ्का शङ्कै शङ्का। प्रकाश भुजेल सबै यो राष्ट्रको भुजेल।
शङ्का गर्नु दिएन भने त्यहाँ शङ्का पनि हुँदैन नि त, तपाईँले शङ्का गर्ने बाटो दिनुहुन्छ होला।
नचाहेको कुरो नगर्नु। तपाईँहरू चाहिँ के अब त्यो आगोमा घिउ थप्न आएको त? कुरा मिलाउनु छैन, उल्टै शङ्का गरे पङ्खा गरे। तपाईँहरूले त राम्रो घरबार देख्न चाहनुहुन्न है कसैको पनि। बुढाबुढी टाँसिएर हिँड्ने मन पर्दैन है तपाईँहरूलाई।
ए अझै अझै हो।
बङ्का बङ झगडा गरे मनपर्छ है पत्रकारजीहरू। तपाईँहरूलाई पनि म मन्त्री भए बेलामा के भन्छ सुनको माला ल्याएर लगाइदिउँला अर्का।
आज सुनकै कुरा गर्दै गर्दा कानमा कति तोला लाउनु भयो तपाईँहरूले?
यो यताउति गरेर नेपाली लगभग त्यही 3-4 हजारको होला है, 200-300को।
2-3 सयको।
सुनभन्दा कम छैन, हराइमा डर छैन।
एकदमै एकदमै यो सुटिङले कथाले बताएर लगाएको, त्यस्तो अमूल्य चिज होइन।
तर प्रकाश गुरु जस्तो मान्छेले यो यस्तो लाउँदै गर्दा नि सुहाउँदैन भन्छन् होला दर्शकले त।
यहाँ सुन्नुहोस् न, जन्मजातै सुहाउँछ या सुहाउँदैन त्यो पर कर्ममा लेखेर आएको छैटौँ दिनको भाग हो। अब हजुरलाई सुहाएन होला, अरूलाई नराम्रो लाग्ला, मेरो लागि चाहिँ यो अमूल्य चिज हो, अमूल्य हिरा।
आज गीतको विषयमा के भन्नुहुन्छ अन्तिममा?
गीतको विषयमा देश विदेश स्वदेशबाट सबैजनाले हेर्ने नहेर्ने सबैजनाले हामी दुईजनाको गीत हेरेन भने फेरि अर्को भिडियो बनाइदिन्छौँ। फेरि हामी त जसरी नै मोबाइलमा आउने बनाइदिन्छौँ। यो गीतमा टिकटक बनाउनु, तपाईँहरू लाइक कमेन्ट सेयर गर्नुहोस्, माया गर्नुहोस्, मिठो कमेन्ट गर्नुहोस्, त्यसको प्रति उत्तर हामी दिउँला। सक्दो यही हप्तामा आउँछ यो गीत होइन। अनि मेरी बुढी फेरि फिल्म सुटिङ, अब फेरि फिल्मको अफर छ उहाँलाई, अहिले नै बुक भइसक्नु भएको छ दुई तिनवटामा त। हेरौँ समय र परिस्थितिले मेरी बुढीलाई पनि चर्चित कलाकारको रूपमा तपाईँहरूले देख्न पाउनुहुन्छ।
त्यस अब अहिले चाहिँ त्यही हप्तामा एउटा जस्तो सुट भइरहेछ होइन। त्यस अब आफूले भनेको छैन होला ममा केही कुराहरू, ट्यालेन्टहरू अझै पनि कति कुरामा इम्प्रुभ गर्नु बाँकी नै छ होला। त जस आफूले सक्दो बेस्ट दिने हो होइन। जस अझै गरिरहेकै छु, अझै राम्रो राम्रो प्रोजेक्टमा काम गर्न पाऊ होइन, अफर आओस् भनेर यही भन्छु। जस अहिले चाहिँ
मैले आशीर्वाद दिएको छु, ल आऊ त अलि र, स्याबास। ल फेरि तिमी फिल्ममा आउँछ चाँडै, ल अलि आऊ ट्याक्क, ल आशीर्वाद दिएपछि सकियो।
हिजो भर्खरै अनि अनि हिजो भर्खरै रेशमा तामाङ युट्युब च्यानलबाट चाहिँ रातो रिबन बोल्डको सङ चाहिँ रिलिज भइसकेको।
रातो रिबन।